दुर्गा प्रसाई 40,000 धरोटीमा रिहा भए लगत्तै अदालत परिसरबाटै पुनः पक्राउ परे। उनले कति वर्षसम्म जेल जानुपर्ने हुन्छ?
7 वर्षसम्म कैद हुन्छ।
रविको हकमा के हो?
केही नभए पनि प्रहरी कस्टडीमा उहाँले बस्नुपर्ने अवस्था। कसलाई कुरा गरे तपाईँ? त्यो दुइटै सर्वोच्चको फैसला होइन। बीआरआईमा पारदर्शिता कोही भने प्रणेता हुँ भन्नेहरू यिनै पुष्पकमल मार्काका मान्छे होइनन्। भोलि अर्को सत्तामा आउँछ, रवि लामिछाने त अपराधी पो त, हामीले त राति भए पनि दारू खुवाएर गाडीमा कुदाएर लिएर गयौँ भन्नुहुन्छ, तपाईँ नै आइजी। के हो? दुर्गा प्रसाईजीले पनि आम सञ्चारमा आएका कुरा भन्ने हो। अरू पनि सहकारी पीडितमाथि यो कानुनको बाटो त त्यही हो, त्यसको बारेमा उहाँहरू किन बोल्नुहुन्न? यो कानुनको प्रयोग सत्ताको दुरुपयोगको लागि भएको छ। त्यही कसुरमा 90 दिन छानबिन गर्नु परेन। पोखराको जाहेरी दरखास्तले त काठमाडौँ त चल्दैन होला। योभन्दा निकृष्ट उदाहरण अर्को हुँदैन आदरणीय पत्रकार महोदय। हामीले क्लिन चिट पायौँ भनेर 50 चोटि तपाईँले फलाकेको होइन, अनि त्यही प्रतिवेदनको आधारमा अहिले तपाईँ कसुरदार देखिएको होइन। उहाँहरूको बोली वचन गतिविधि ठेगानको कुनै कुराको ठेगान छैन। केपी शर्मा ओली चीन जान लाग्दाखेरि भारतीय कार्ड र चिनिया कार्ड भनेर जे जे बकबकाउनु भयो उहाँले, अनि बीआरआईमा सम्झौता गरेर आउँदाखेरि चाहिँ मैले जे ठिक्क पारेको थिएँ अहिले केपी ओलीले पो सही गरेर आयो। यिनीहरूको बोलीलाई विश्वास लिने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर धन्यवाद,
अहिले पछिल्लो घटनाक्रममा विशेष राजनीतिक घटनाक्रमकै रूपमा यसलाई लिएर मानिसहरूले चर्चा गरेका छन् रवि लामिछाने र दुर्गा प्रसाईको विषय। म दुर्गाबाटै कुराकानी सुरु गर्न चाहन्छु विष्णु सर। दुर्गा प्रसाई 40,000 धरोटीमा रिहा भए लगत्तै अदालत परिसरबाटै पुनः पक्राउ परे। उनीमाथि कस्तो खालको कानुनी उपचार भएको छ, कस्तो खालको कानुनी दण्ड दिन खोजिएको छ, यो कस्तो कार्यशैली हो, यसलाई कसरी लिनु भएको छ?
धन्यवाद। यो पहिले चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत उहाँलाई मुद्दा चलाइयो। उहाँले सार्वजनिक सञ्चार माध्यम मार्फत केपी शर्मा ओलीजीको कम्बोडिया स्थित अब एक्जिम कि एक्जिएटा कि आजियाटा के दूरसञ्चार लगानीमा 21 करोड डलर बराबरको लगानी छ भनेर जे आम सञ्चारमा भन्नुभयो, त्यसलाई पुष्टि गर्ने आधार र कारणहरू उहाँले नदेखाएको, देखाउन नसकेको, त्यो प्रमाणित नभएको कुराले गर्दाखेरि त्यो विषयमा मुद्दा चलाएर अनुसन्धान गरेर हिजो अदालत समक्ष उहाँलाई बुझाइएको हो। तर अब त्यस सँगसँगै अहिले अदालतले उहाँलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कुरामा पनि छानबिन गर्नुपर्ने र अर्को आपराधिक लाभ त्यो हरिश्चन्द्र फुयाललाई प्रयोग गरेर उहाँले देशका विभिन्न उद्योगपति गर्दा गर्दै राष्ट्र ब्याङ्ककै कर्मचारीहरूलाई पनि लरेन्स बिश्नोईको नामले जो भारतीय तिहाड जेलमा सजाय भोगिराखेका छन् त्यसको नाम लिएर इन्डियन फोनबाट जे धम्काउने कुरा गरेर 5 लाख रुपियाँ त्यसको लागि दुर्गा प्रसाईजीले फुयाललाई दिनुभयो भन्ने कुरा जे सार्वजनिक भएको छ, त्यसले गर्दा अब यो अहिलेको हाम्रो फौजदारी संहिता 2074 को दफा 253 ले त्यो आपराधिक लाभ हो। अपराध कर्म गरेर तपाईँले यो पैसा लिने दिने काम गर्नुभयो एक। र अर्को कुरा विद्युतीय कारोबार ऐनमै पनि उहाँले सार्वजनिक रूपमा भन्दाखेरि यो काम कार्यवाही गर्नका लागि मलाई 1 करोड 11 लाख त यो मेरो आफ्नो पैसा खर्च भएको छ भनेर उहाँ एकातिर भन्नुहुन्छ। अनि त्यो 1 करोड 11 लाख खर्च गरेर त्यो उहाँले कम्बोडिया कसलाई पठाउनु भयो, कुन ब्याङ्कबाट पैसा साट्नुभयो, यो सबै कुरा त कानुनी अडचन आएपछि त आउँछन् नि। अनि त्यस कारणले गर्दाखेरि अब यो आपराधिक लाभमा फेरि चाहिँ अनुसन्धान गर्नुपर्ने कुराले गर्दा त्यही अदालतले विद्युतीय कारोबार ऐनमा म्याद थप्यो, मुद्दा चलायो। तर त्यही अदालतले फेरि होइन अब उहाँमाथि त यो आपराधिक लाभ एक्सटर्सन अन्तर्गत काम कार्यवाही चलाउनु पर्ने भयो भनेपछि फेरि अदालतले म्याद थप्यो। यस कारणले गर्दाखेरि दुई पटक तीन पटक म्याद थप्ने कुरा नगरेर एकैचोटि यो आपराधिक लाभ अथवा सङ्गठित कसुर र विद्युतीय कारोबार ऐन अन्तर्गतको एकैचोटि छानबिनको कुरा ल्याएको थियो भने आज अब त्यो गिरफ्तार भएको मितिले 24 दिनभित्र र यो आपराधिक लाभ भनेको कुरामा मलाई लाग्छ जहाँसम्म 60 दिनभित्र मुद्दा चलाइसक्नु पर्थ्यो। तर अब राज्यले उहाँमाथि त्यसो नगरेर एउटा कसुरको अनुसन्धानको लागि म्याद थप गर्ने अनि त्यसमा अनुसन्धान पुरा गरे भनेर म्यादभित्र अदालतमा मुद्दा बुझाउने अनि अदालतले धरौटीमा छोड्यो भनेदेखि होइन यो मानिस उप त अर्को यो विषयमा पनि अनुसन्धान गर्नुपर्नेछ भन्ने फेरि म्याद थप्ने अनि त्यसमा अब 24 दिन सामान्यतया 25 दिन म्याद थप्ने अनि त्यसदेखि पछाडि फेरि अर्को अब अहिले सम्पत्ति शुद्धिकरणको प्रश्न होला अनि फेरि म्याद थप्ने गरेपछि त यो 3-4 वटा ऐन अन्तर्गतका कसुरमा म्याद थप गर्ने हो भने मलाई लाग्छ अरू 3-4 महिना केही नभए पनि प्रहरी कस्टडीमा चाहिँ उहाँले बस्नुपर्ने अवस्था हुन सक्छ मुद्दा चलाउँदा। र अहिले उहाँले आम सञ्चार मार्फत जे जे कुरा भन्नुभयो त्यो सम्पत्तिको स्रोत देखाउने अथवा त्यो सम्पत्तिको वैधता देखाउने, त्यो हरिचन्द्र फुयालको नाउँबाट भारतीय सिम कार्ड प्रयोग गरेर यो धम्क्याउनका लागि मैले 5 लाख रुपियाँ दिएको हो भनेर अनुसन्धान अधिकारी समक्ष स्वीकार गर्ने कुराले गर्दाखेरि मलाई लाग्छ यो राजनीतिक अभियन्ता सामाजिक अभियन्ता भन्दा पनि धेरै फौजदारी कसुरसँगै मात्रै संलग्नता देखियो नि, सार्वजनिक भयो नि। होइन भनेदेखि त्यो हरिचन्द्र फुयाल भन्ने मान्छेले दुर्गा प्रसाईजीको नाम किन प्रयोग गर्यो त, किन भन्यो त? र दुर्गा प्रसाईजीले पनि आम सञ्चारमा आएका कुरा भन्ने हो, मैले 5 लाख रुपियाँ दिएको भनेर उहाँले पनि भन्नुभयो। यस कारणले गर्दाखेरि अब यो कानुनी बाटो जसरी बाहिर सार्वजनिक रूपमा हामी भन्ने गर्छौँ अथवा जे जे फलाक्ने गर्छौँ, तर कानुनको दायरा चाहिँ अलिकति गाह्रो हुन्छ र त्यसै अन्तर्गत फेरि अनुसन्धान अधिकारीले उहाँलाई आपराधिक लाभको मुद्दामा कसुरमा अनुसन्धानको लागि गिरफ्तार गरेको हो।
यो पुष्टि भए यसको कानुनी प्रावधान कस्तो छ? उनले कति वर्षसम्म जेल जानुपर्ने हुन्छ?
अब यो 253 एक्सटर्सन आपराधिक लाभमा 7 वर्ष कैद, 7 वर्षसम्म कैद हुन्छ, त्यसको 3(1) कले। अब 7 वर्षसम्म भनेपछि 7 दिनले पनि पुग्ने भयो, 7 महिनाले पनि हुने भयो, बढीमा 7 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। र त्यस्तो 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दाको अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राखेर कारवाही गर्ने अवस्था पनि हुन सक्छ। यसैले गर्दा तपाईँ एउटा राजनीतिक अभियन्ताको रूपबाट आफूलाई जे स्थापित गर्नुभएको थियो, आम दुनियाँले जे भनेका थिए, अहिले गर्दै गर्दा त्यो कुरा सत्य होइन कि भन्ने कुरा चाहिँ देखियो नि।
ठिक छ विष्णु सर, दुर्गा प्रसाईको हकमा यो स्थिति छ, रविको हकमा के हो? रविबारे अहिले जुन खालको विभिन्न जिल्लामा लगेर अनुसन्धान भइराखेको छ, अब यो राजनीतिक पूर्वाग्रह हो भनेर पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री भइसकेका मान्छेदेखि बाबुराम भट्टराई, पुष्पकमल दाहालदेखि अन्य सांसददेखि सत्ता पक्षकै दलका नेता शेखर कोइरालाहरूसम्मले पनि यो रवि बोक्ने, रविको अनुसन्धानलाई प्रभावित गर्ने, प्रहरीमाथि एउटा दबाब सिर्जना गर्ने यस्तो खालको प्रवृत्ति देखा पर्यो। यो कस्तो प्रवृत्ति हो? किन उहाँहरू यसरी रविमाथि अहिले रवि बोक्ने कुरामा आइपुग्नुभयो र रविमाथि भइराखेको अहिलेको अध्ययन अनुसन्धान प्रक्रिया, उनलाई अगाडि बढाउन खोजिएको कानुनी उपचारको स्थिति कस्तो हो, यसलाई कसरी लिनुभएको छ?
अब फेरि पनि मलाई चाहिँ यो अहिले जे जिज्ञासा यो भृकुटी अनलाइनबाट अभिव्यक्त भयो, यी कुराहरू सुन्दाखेरि पनि र अब धेरैचोटि बोलियो, मलाई चाहिँ अब यो अलिकति आक्रोश लाग्न थालिसकेको छ। मुलुकको प्रधानमन्त्री भएको मान्छेले मैले 17,000 मान्छे मारेर अथवा जनयुद्ध जे जे गरेर 17,000 नेपाली जनताको शहादतमा यो गणतन्त्र ल्यायौँ भन्नुभएको छ पुष्पकमल दाहालजीले। त उहाँहरूले बनाएको कानुन होइन यो, उहाँहरूले बनाएको संसदले बनाएको कानुन होइन यो। त्यसकारणले गर्दाखेरि त्यो कानुन बमोजिम उहाँहरूले नियुक्ति गर्नुभएका न्यायाधीश होइनन्, संवैधानिक परिषद र त्यस अन्तर्गत सर्वोच्च अदालत लगायत त्यस अन्तर्गतका अदालतहरू होइनन्। अनि ती अदालतले अमुक कसुरमा अमुक मान्छेलाई अनुसन्धानको लागि म्याद थप गर्यो भन्ने कुरामा रवि लामिछानेको हकमा म्याद थप गर्दा चाहिँ पुष्पकमल दाहाल लगायतका पात्रहरू यो कुरा अहिले तपाईले राख्नुभएको जिज्ञासा बमोजिमका कुरा राख्ने, अरू आम नेपाली जनतामाथि अरू पनि सहकारी पीडितमाथि यो कानुनको बाटो त त्यही हो, त्यसको बारेमा उहाँहरू किन बोल्नुहुन्न? यसैले मैले भने यो कानुनको प्रयोग सत्ताको दुरुपयोगको लागि भएको छ अथवा सत्ता स्वार्थका लागि कानुनको दुरुपयोग अथवा द्वेषपूर्ण व्यवहार, दुरुपयोग पनि होइन, द्वेषपूर्ण व्यवहार भएको छ। कसरी? सहकारी ठगीमा कास्की जिल्ला प्रहरी कार्यालयलाई अथवा सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधमा तपाईलाई 90 दिनसम्म हिरासतमा राखेर मुद्दा अनुसन्धान गर्ने अधिकार हुन्छ। अनि तपाईको कसुर गोर्खा मिडिया नेटवर्क मार्फत त 5वटा जिल्लाबाट तपाईले पैसा लिनुभएको छ। अनि पोखराका सहकारी पीडितहरूको उजुरीको बारेमा र पोखरामा सङ्गठित अपराध गरे जीबी राई, छवि, रवि यिनीहरू के के भएर यो रमतेल भएर भनेदेखि अब पोखरा जिल्ला अन्तर्गतको अनुसन्धान अधिकारीले 90 दिन छानबिन गर्न पाउँछ भने काठमाडौँ अन्तर्गत रहेको अनुसन्धान अधिकारीले त्यही कसुरमा 90 दिन छानबिन गर्नु परेन। पोखराको जाहेरी दरखास्तले त काठमाडौँ त चल्दैन होला। अनि त्यसैले काठमाडौँमा गरेपछि फेरि चितवन त चल्दैन होला। यस कारणले गर्दाखेरि यो कानुनको संरचनालाई हेरेर कुरा गर्दा यो पूर्वाग्रह होइन। अब अहिले जसरी राजनीतिक दलका मान्छेहरू रविको पक्षमा लागेका छन्, सत्ताको सदुपयोग र दुरुपयोग भन्ने, तपाईँलाई म के यो उदाहरणलाई के भन्ने भने योभन्दा निकृष्ट उदाहरण अर्को हुँदैन आदरणीय पत्रकार महोदय। यिनै बसन्त कुँवर आइजिपी होइनन्, यिनैले रवि लामिछानेसँग संसदको राज्य व्यवस्था समितिमा उहाँको विरुद्धमा कुनै कसुर अपराध छैन भनेर भन्ने यही आइजिपी होइन। अनि यही सूर्य थापाको सहकारी ठगी छानबिन अनुसन्धान छानबिन कमिटी जे बनाउनु भयो संसदमा, त्यसैमा रविजीकै पार्टीका मान्छेले त्यो प्रतिवेदनमा सही गरेर अब प्रमाण होइन प्रणाम गर्नुहोस्, हामीले क्लिन चिट पायौँ भनेर 50 चोटि तपाईँले फलाकेको होइन। अनि त्यही प्रतिवेदनको आधारमा अहिले तपाईँ कसुरदार देखिएको होइन। हिजो तपाईँ सत्तामा हुनुहुन्थ्यो, त्यो प्रतिवेदनले तपाईँ निर्दोष। आज तपाईँ सत्ता बाहिर हुनुहुन्छ, त्यो प्रतिवेदनले तपाईँ दोष। अब यो चाहिँ पूर्वाग्रह हो फेरि होइन भने त्यो प्रतिवेदन त हिजो तपाईँ गृहमन्त्री हुँदा पनि त्यो प्रतिवेदन हो, अहिले तपाईँ मान्य हुँदा पनि त्यही प्रतिवेदन हो, भोलि तपाईँ मान्यको पदावधि सिद्धियो भनेर एउटा सामान्य नागरिक हुनुहुन्छ, त्यही प्रतिवेदन हो नि। तर त्यो प्रतिवेदन म सत्तामा हुँदा तपाईँ अपराधी, ऊ सत्तामा हुँदा तपाईँ सत्ताको साझेदार, अर्को सत्ताधारी दलको बिचमा झगडा भयो भने शेरबहादुर देउवाको लागि तपाईँ कसुरदार अनि शेखर कोइरालाको लागि तपाईँ चाहिँ साझेदार। यो सत्ता, शक्ति र कानुनको आफू अनुकूलको दुरुपयोग र यसको कपटपूर्ण प्रयोग चाहिँ हो। होइन भने तपाईले पाँचवटा जिल्लामा कसुर भएको छ भने पाँचवटा जिल्लामा कसुर भएको हरेकलाई 90 दिन गर्दा त 5 9 45, 450 दिन भयो। 450 दिन भनेको त 1.5 वर्ष। अनि त्यो समयसम्ममा तपाईले अनुसन्धानकै लागि उसलाई हिरासतमा राख्नुहुन्छ भने त अदालतले भोलि फैसला गर्दा कसुरदार देखिएर भने यत्रो यो थुनामा बसेको कसले लिन्छ नि? तपाईले त्यसलाई फेरि एउटा कुनै कमिसन बनाएर गर्न सक्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि तपाई सत्तामा हुँदा पुष्पकमल दाहालजीको कुरा गर्ने, केपी शर्मा ओली चीन जान लाग्दाखेरि भारतीय कार्ड र चिनिया कार्ड भनेर जे जे बकबकाउनु भयो उहाँले, अनि बीआरआईमा सम्झौता गरेर आउँदाखेरि चाहिँ मैले जे ठिक्क पारेको थिएँ अहिले केपी ओलीले पो सही गरेर आयो। यिनीहरूको बोलीलाई विश्वास लिने, मान्ने। त्यसकारणले गर्दाखेरि अब अस्ति मात्रै 9 गते होइन 24 गते 9 डिसेम्बरका दिन नेपाल बार एसोसिएसनको 50औं केन्द्रीय कार्यकारिणी परिषदको बैठक पोखरामा बस्यो। त्यो प्रदेशका मुख्यमन्त्री आएर भाषण गर्दा के भने भने होइन, अदालतमा न्याय माग्न जानु पर्यो भने त सबै पार्टीका अनुहारहरू मात्रै देख्छु म, सबै राजनीतिक पार्टी नै पार्टी देख्छु भनेर भन्नुभयो। किन भन्नुभयो? किनभने त्यही गण्डकी प्रदेशको मुख्यमन्त्रीको अल्पमत र बहुमतको कुरामा सर्वोच्च अदालतले होइन 30 भोट भयो भने बहुमत पुग्छ भनिदियो, मुख्यमन्त्री कायम भयो। फेरि अर्को त्यही कुराको बारेमा विवाद भयो, सर्वोच्च अदालतमा फेरि मुद्दा लिएर आयो। सर्वोच्च अदालतले के भन्यो भने होइन, संसदभित्र पो अल्पमत र बहुमत हेर्छ, यहाँ अदालतभित्र हामीले भन्ने हो भनिदियो। कसलाई कुरा गरे तपाईँ? त्यो दुइटै सर्वोच्चको फैसला होइन, यही राज्य प्रणाली होइन। अनि पुष्पकमल दाहालजीको कुरालाई विश्वास गरेर, रामप्रसादजीको कुरालाई विश्वास गरेर अहिले केपी शर्मा ओलीजी चीन पुगेर आउनुभयो। अनि हाम्रो यहाँ नानहाई बुद्धिज्म राउन्ड टेबलमा यहाँ बुद्धिस्टहरूको एउटा सम्मेलन हुन लागेको कुरामा अब चीनबाट गुरु पञ्चेन लामा आउने कुरा निधो थियो। त्यो गुरु पञ्चेन लामाको लास्ट टाइममा यही सरकारले उहाँको यात्रा रद्द गर्यो। किन गर्यो? किन गर्यो भनेदेखि अमेरिका र चीनको दबाब र प्रभावमा सरकारले उहाँको भ्रमण रद्द गर्यो भन्ने कुरा सार्वजनिक भएको छ। अनि यो पञ्चेन लामा तिब्बती गुरु के अरे हाम्रो प्रख्यात दलाई लामा, दलाई लामाको उत्तराधिकारी होइनन्, चीन सरकारको मान्यता प्राप्त रहेछन् पञ्चेन लामा। दलाई लामालाई चाहिँ चीन र अमेरिका र भारतले मान्यता दिएछ, पञ्चेन लामालाई चाहिँ चीनले मात्रै मान्यता दिएछ नि, त्यसैले यो बुद्धिज्मको सम्मेलनमा आउन पाएन। अनि यहाँ क्रिस्चियनिटीको प्रचार जे छ नि त्यो बारेमा पुष्पकमल दाहालजीहरू लगायतका मान्छेहरू के भन्नुहुन्छ? मैले यो कुरा किन जोडेँ भने उहाँहरूको बोली वचन गतिविधि ठेगानको कुनै कुराको ठेगान छैन। अहिले बीआरआईमा सही गर्नुभयो, अब त्यसको बारेमा पनि आफ्नो ठाउँमा विवाद धेरै छन्। अनि बीआरआईमा उहाँले सही गरेर आउँदा अहिले त्यतिखेरै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आएर के भने? बीआरआईमा पारदर्शिता खोइ भने। मेरो देश, म सम्प्रभु सम्पन्न मुलुक, मैले मेरो कुनै एउटा मित्र राष्ट्र छिमेकी राष्ट्रसँग सहीछाप कागजात गरेँ भने तपाईँ अमेरिकाबाट आएर पारदर्शिता खोज्ने के गरे त्यो? किन होला? किनभने एमसीसी पास गर्दा तपाईँले व्याख्यात्मक टिप्पणी भनेर छलफल यो यो भनेको, यो यो भनेको, त्यो त्यो भनेको, त्यो सारा कुरा तपाईँले पारदर्शी गरे भन्नुभयो, अमेरिकी स्वार्थको कुरा छ भन्दा। अनि अहिले बीआरआई पास गर्न चाहिँ तँलाई व्याख्यात्मक टिप्पणी नचाहिने, मेरो एमसीसी पास गर्दा चाहिँ तँलाई व्याख्यात्मक टिप्पणी चाहियो भनेर हेर्नुहोस् त हामी कहाँ छौँ। अनि यो सबै कुराका यी स्रष्टा हुँ, सर्जक हुँ, नेता हुँ, नीति हुँ, प्रणेता हुँ भन्नेहरू यिनै पुष्पकमल मार्काका मान्छे होइनन्, शेरबहादुर केपी ओली। हामी एउटा सम्प्रभु सम्पन्न राष्ट्रले बीआरआईमा उहाँले सही गर्नुभयो, त्यसमा मेरो सहमति छ असहमति छ, त्यो बेग्लै पार्ट होला। तर मैले मेरो एउटा छिमेकी राष्ट्रसँग सहीछाप गरेँ भने तपाईँ को मलाई प्रश्न उठाउने? किनभने तपाईँ अहिले एमसीसीमा सही गर्ने बेलामा त पुष्पकमल दाहालजीहरू संसदमा आफू हुनुहुन्छ र उहाँहरूले जे जे गर्नुभयो त्यो आफ्नो ठाउँमा जे छ। अनि अब अहिले सत्य निरूपण तथा मेलमिलाप आयोग बन्ने गठन हुने गतिविधिहरू छन्। 17,000को हत्याको प्रश्न छ पुष्पकमल दाहालजीहरूमाथि। अनि तिनीहरूमाथि तिनीहरूले गरेका कुरामा यो सबै नेपाल र नेपालीको हितमा होइन कि उहाँहरूले गर्नुभएको कसुर अपराधको उन्मुक्ति र आफ्नो स्वार्थ, सत्ता स्वार्थ, मुलुकको स्वार्थको यो कुरै छैन। यसै कारणले गर्दा यो अहिले रवि लामिछानेको बारेमा होइन भने रवि लामिछानेलाई आज पक्रिया हो, कार्तिक 2 गते होइन। कार्तिक 2 गते किन भन्नु भएन शेखर कोइरालाजी यो कुरा? पुष्पकमल दाहालजी किन भन्नु भएन यो कुरा? बाबुराम भट्टराईजी किन भन्नु भएन यो कुरा? अनि अहिले सहकारी पीडितले यो मानवाधिकार आयोगमा दिएको उजुरी यी काम कार्यवाही बारेमा चाहिँ पुष्पकमल दाहालजी के भन्नुहुन्छ? यसैले कसैसँग भर पत्यार गर्ने अवस्था रहेन। वास्तवमा यो देशको लागि अत्यन्त दुखद प्रसङ्ग हो।
विष्णु सर, अब विकल्प के हो त?
अब मलाई त तपाईँहरूले सधैँ त्यही सोध्नुहुन्छ, मैले त यही संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र नेपाल नै विकल्प हो र त्यसको पछिल्लो प्रमाण अहिले विद्यादेवी भण्डारीजीको एमालेसँगको सक्रियता र त्यसै गरेर नन्दकिशोर पुनको माओवादीसँगको सक्रियताले गर्दा राष्ट्रिय एकता र अखण्डताको प्रतीक राज संस्थाभन्दा बाहेक अर्को कोही नहुने रहेछ। र राज संस्थाको टाइममा यति भ्रष्टाचार आदि इत्यादि किन हुँदैन थियो भन्दा यिनै गणतन्त्रवादीहरूले नै त्यतिखेर कमसेकम राजाको भए पनि एउटा भय थियो। अहिले सारा तपाईँ राष्ट्रपति उपराष्ट्रपतिको सेवा सुविधा जे जे लिने लिने अनि पार्टीको काम कार्यवाही गर्न जाने। अनि आज तपाईँ सत्तामा हुनुहुन्छ, रवि लामिछाने कसुरदारै होइन भन्नुहुन्छ तपाईँ आइजिपी। भोलि अर्को सत्तामा आउँछ, रवि लामिछाने त अपराधी पो त, हामीले त राति भए पनि दारू खुवाएर गाडीमा कुदाएर लिएर गयौँ भन्नुहुन्छ, तपाईँ नै आइजी। के हो? कसले चलाएको छ मुलुक? त्यस कारणले गर्दा यो राष्ट्रिय एकता बिनाको, मियो बिनाको राज्य व्यवस्था यस्तै हो। यसकारण मैले चाहिँ देशको राष्ट्रिय एकता, अखण्डता, शान्ति र समुन्नतिका लागि संवैधानिक राज संस्था र हाम्रो हिन्दू राष्ट्र नेपालको जे परिचय हो त्यसैलाई निर्वाह गर्नुको विकल्प, युग सापेक्ष रूपमा निर्वाह गर्नुको विकल्प अर्को देख्दिनँ।
हवस् विष्णु सर, आफूलाई लागेको कुरा र पछिल्ला घटनाक्रमहरूमाथि केन्द्रित रहेर आफ्ना कुराहरू राखिदिनु भयो, विश्लेषणहरू, विचार धारात्मक विषयहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।